ठुलै काठमाडौँको नजारा चाहिँ यस्तो देखिएको छ होइन। अहिले चाहिँ म एक्लै माथि आइरहेको छु, अलिक गाह्रो हुँदो रहेछ यहाँ त। कस्तो मजाको है अङ्कल। जे होस्, अब यहाँ चाहिँ घाम एकदमै लागिरहेछ, त्यही भएर म चाहिँ मुख परिरहेको छु। अघि चाहिँ बाटोमा चाहिँ बाइकमा चाहिँ मेरो मुखसुख हावाले उडाइदिएर ब्याग झन्डै हराएको, धन्न भेटियो। अब यहाँ चाहिँ यस्तो सबै नजारा हेर्दाखेरि चाहिँ काठमाडौँको यो चाहिँ इमाडोल हो। इमाडोलभित्र चाहिँ म अहिले चाहिँ अब पाजुको घरमा आएर भिडियो बनाउँदैछु। कस्तो लाग्यो त नि तिमीलाई यो बाटो, यो ठाउँ?
यो ठाउँ बिजोगै ठाउँ हो। घाम चाहिँ धन्न आउने रहेछ, पानी चाहिँ थोप्पो नआउने ठाउँ हो। यहाँ चाहिँ बाह्रै महिना पानी नै किन्नुपर्छ, किनेको किनै, किनेको किनै, किनेको किनै।
कमेन्ट गर्न भ्याइसक्यो, इमाडोलमा चाहिँ पानीको कमी छ भन्ने कुरा थाहा पाइसकेपछि यो ट्याङ्कीमा चाहिँ सबै किनेको हुन्छ पानी चाहिँ, अनि यहाँ चाहिँ अलिक खर्चिलो हुन्छ भन्ने भनाइ चाहिँ छ है त। पानी किन्नलाई यति धेरै झ्याउ लाग्छ है, पैसा खर्चेको खर्चेकै खर्चेको खर्चेकै खत्तम। ल अब मम्मी चाहिँ बिस्तारै हिँड्दै हुनुहुन्छ, म चाहिँ अब झोला बोक्ने अनि हिँड्ने फुलबुटे भएर। अब हामी जाँदैछौँ।
ए भाग्यमानी ल।
मोबाइल छ लाइभ गर्ने? केमा लाइभ गर्ने? ए त्यही त्यो पेजमा, त्यही त त्यो के ग्रुप छ नि त्यहाँ लाइभ।
ग्रेनी पर्नु भयो नि त, ग्रेनी पर्नु भयो नि त। मैले कहाँ छोडेँ बर्फी? बर्फी छ नि त। निदाएर बस्नु
चौरासी के भनिरहेको तिमीहरू जन्मदिन भइरहेको छ।
अब के हामी बसेर भनेको, अरूलाई भनेको छैन।
त्यहाँ आइमाई भयो क्या।
इन्द्रलाल भनेको हामी हो।
हामीले सिकाउनै पर्दैन।
एक कानदेखि दुई कान हुन्छ नि फेरि।
त्यो कुरामा त यिनीहरू च्याम्पियन छन्, कसलाई भन्नुपर्छ कसलाई भन्नु पर्दैन।
जन्मदिन भन्नुपर्छ होइन पाजु?
पाजुको जमाना जन्मदिन। अहिले
सबैजनाले त्यहाँ मजाले रोटी पोल्दै हुनुहुन्छ, तर सानो खालको रोटी रहेछ सब घाम तापेर।
भान्जा बाबु,
भान्जा बाबु चकचके बाबु हुनुहुन्छ।
म चटपटी होइन,
चकचके क्या।
कस्तो छ यहाँ चिया बनाउने त?
ल सबैजनाले त्यो ग्वादामरी कि के हो पोल्दैछ। अनि अब हामी हेर्दैरहेछौँ, बसिरहेछौँ सबैजना मिलेर। यो त मजाको थियो। ल सरस्वती ठुलै रोटी देखिन्छ।
कोबी।
हुन्छ।
चम्ची लेख्न खाने? एउटा भए पुग्छ।
उठाएको ल।
जाने है। अब अहिले यो खानु नि।
नेवारी कता फोटो खिचाउँदैछ?
भिडियो खिच्दैछ। यो चाहिँ अब त्यो के भन्छ, सबैजना मिलेर खाने अब।
अनि
चाहिँ हामी सबै फ्यामिली मिलेर अब पाजुको बर्थडे मनाउने तयारीमा छौँ।
बस्नु भनेको।
बार बार दिल ये।
एकछिन, ल, 1, 2, 3, 4।
अब चाहिँ हामी पनि हिँड्ने बेला भइसक्यो घरतिर। बिहानै आएको है, यहाँ त लाइन पो बस्नुपर्ने रहेछ, मजाले लाइन बस्नुपर्ने रहेछ। बस्नु नि यहाँ तपाईँ पनि। ल, लिनु। बस्नु त यहाँ ट्याक्कसँगले लाइनमा हो। म पनि लाइनमै छु, यहाँ यतातिर फर्केर लाइनमै छु। हो, यहाँ त यस्तो गाडीहरू कुदिरहेको छ, अब सबैजना लाइनमै बसिरहेको छ। यो चाहिँ सेराजिनमा। अब हामी चाहिँ कतै पनि नगइकन यहाँ टोकन बाँड्ने कार्यक्रम सुरुवात भइरहेछ। हेरौँ, यो पनि देखाएर अब चाहिँ हामी भित्र जाँदैछौँ। सेवा दिने चाहिँ गाह्रै छ, बिहानैदेखि आउनु पऱ्यो, लाइन बसिहाल्छ। ल हिँड्नु। टोकन सकिहाल्यो, अब त सेकेन्ड लट, सेकेन्ड लटमा जाने हो। अब सक्यो। हो, आयो, टोकन आयो। अब मेरो पनि कुर्नुपर्छ। नयाँ मैले ल्याएको साथी नभ्याएर। अब सेकेन्ड लटमा हाम्रो पालो कहिले आउँछ? 8, 8:30तिर आउँछ। हामी चाहिँ ब्युटी पार्लर पनि रहेछ, तर ब्युटी पार्लर नगएर हामी चाहिँ सेराजिनमै जाने। यहाँ चाहिँ सबैजना बिहानको मर्निङ वाकमा पुरै डान्स गरेर है मजाले रमाउने वु वु गरिरहेछ। तर मैले चाहिँ अफ गरिरहेछ भोइस, किनभने यहाँको म्युजिक कपिराइट आउँछ। रोटीको अनि एकदम मिठो लाग्यो, तरकारीहरू पनि भेजको रहेछ।
हाम्रो उज्जवल भाइकोमा खाँदैछौँ। ल अब एउटा खाएर हेरौँ। के खाएको त? मिठो छ त्यो?
मासु नि।
यो चाहिँ सुक्खा रोटी होइन, यो सुक्खै रोटी हो। ए आइपुग्यो बल्ल बल्ल। आजको लागि बाई बाई।